दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ।
नपाउने। रूपन्देहीमा एमालेका निवर्तमान सांसदले पार्टी छाडी रासपामा गई विष्णु पौडेलसँग भिड्ने। बालेन शाह परिवर्तनको झल्को हो, त्यसैले प्रधानमन्त्रीमा अघि सार्यौं रवि लामिछाने। रवि लामिछानेले भने समानुपातिक उम्मेद्वारको बन्द सूची सच्याउँछौँ। म अब ओलीलाई जवाब दिन चाहन्न, सबै जवाब जनताले भोट हालेर दिनेछन् रवि लामिछाने। जहाँ तही मुद्दा हाल्ने काम लोकतन्त्रमा गरिँदैन। चुनावमा राष्ट्रिय आकांक्षा पूरा गर्न सक्ने मत पाउनेमा विश्वस्त रहेको रवि लामिछानेको भनाई। सहकारी पीडित भन्छन् रवि जेल हाल वा सत्तामा पुर्याउ त्यो हामीलाई थाहा छैन, तर हाम्रो बचत फिर्ता चाहियो। कुलमानले भने समानुपातिक सूची सच्याउँछौँ। कोरिया पठाउनु पर्ने माग राख्दै इपिएस शाखा कार्यालयमा प्रदर्शन। पुसभित्र महाधिवेशन बोलाउने महामन्त्रीको तयारी, देउवा भन्छन् सम्भव छैन। परिवारवादमा प्रष्ट छौँ, विधि बाहिर जाँदैनौँ रवि लामिछाने। राप्रपा र राप्रपा नेपालबीच एकता घोषणा। के खर्च विवरण नबुझाएको पुरानो उम्मेद्वारहरू अब निर्वाचन लड्न पाउँदैनन्? यी र यस्तै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। के खर्च विवरण नबुझाएका उम्मेद्वारहरू अब लड्न पाउँदैनन् त? यसबारे चर्चा गरौँ। खर्च विवरण सम्बन्धी जरिवानाबारे 3 वर्ष अघि नै निर्णयमा पुग्नु पर्नेमा निर्वाचन आयोग अहिले चुनावको मुख्य पुराना उम्मेद्वारहरूको विवरण सार्वजनिक गरेर सर्वोच्चकै संवैधानिक इजलासबाट प्रतिपादित नजर उल्लेखन गर्न थालेको छ। 16 चैत काठमाडौँमा निवर्तमान अर्थात् निर्वाचन आयोगका कर्मचारीहरूले केही दिन अघि विभिन्न सञ्चार माध्यमहरूलाई विभिन्न माध्यमहरूबाट करिब 1000 जनाको सूची तयार भएको एउटा डिजिटल विवरण बाँडेको छ। त्यो विवरणमा अघिल्लो चुनावपछि निर्वाचनमा खर्च विवरण नबुझाएकाले ती उम्मेद्वारहरूमाथि स्पष्टीकरण सोधिएको थियो। त्यसपछि उनीहरू कालो सूचीमा परेको सन्देश प्रवाह हुने गरी निर्वाचन आयोगका कर्मचारीले केही दिन अघि विभिन्न माध्यमबाट अनौपचारिक रूपमा त्यस्तो सूचना प्रवाह गरेका थिए। त्यो लगतै जरिवाना र स्पष्टीकरणमा परेका कयौं नेताहरू अबको निर्वाचनमा उम्मेद्वार बन्न नसक्ने रासाई सहितको सूचना सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। के त्यो हल्ला चले जस्तो जरिवाना परेका उम्मेद्वारहरू निर्वाचन आयोगको कालो सूची पर्ने कानुनी व्यवस्था छ? उनीहरू निर्वाचनमा उम्मेद्वार नै हुन नसक्ने अयोग्य छन् त? अनलाइन खबरसँग विष्णु गेवालीले यस सम्बन्धी गरेको कुराकानीमा अत्यन्त थोरै तपाईँहरूलाई हामीले बताउन गएका छौँ। खर्च विवरणको कानुनी व्यवस्था र बन्देश मार्फत पनि व्यवस्था गर्न सकिन्छ। स्थानीय तहदेखि प्रदेश र प्रतिनिधि सभामा प्रतिनिधि सभा गर्ने र प्रतिस्पर्धा गर्ने दल र उम्मेद्वारले निर्वाचनमा गरेको खर्चको विवरण निर्वाचन आयोगमा पेश गर्नुपर्ने। निर्वाचनलाई प्रतिस्पर्धात्मक, धाँधली रहित, पारदर्शिता बनाउन लोकतन्त्रको मुलुकमा कानुन नै यस्तो व्यवस्था गरिएको छ। नेपालमा पनि संसदको कानुन बनाएर निर्वाचन आयोगलाई त्यस्तो खर्च विवरण पेश गर्न लगाउने अधिकारी दिएका छन्। निर्वाचन आयोग ऐन 2073 को दफा 25 मा निर्वाचन सकिएको 30 दिनभित्र आयोगमा खर्च विवरण पेश गर्नुपर्ने व्यवस्था छ। यही ऐनमा थप दुईवटा व्यवस्था छन्। तोकिएको अवधिमा खर्च विवरण नबुझाएको उम्मेद्वार र दललाई निर्वाचन आयोगले जरिवाना गर्न सक्छ। उनी जरिवाना तोकेको 6 महिनाभित्र पनि नबुझाउने दल वा उम्मेद्वारलाई तत्कालैदेखि लागू हुने गरी बढीमा 6 वर्षसम्म निर्वाचनमा भाग लिन रोक लगाउने उम्मेद्वारहरूले घोषणा गरेका छन्। आयोगले जरिवाना तिर्नु अघि निर्वाचनमा भाग लिन रोक लगाउनु अघि नै सम्बन्धित दल वा उम्मेद्वारहरूलाई आफ्नो आफ्नो सफाई पेश गर्नुपर्ने मौका दिइन्छ। यो पनि नगरेको हुँदा अब कतिजनाले अब के गर्लान् त? उनीहरू के चुनावमा प्रतिस्पर्धा गर्न पाउँछन् वा पाउँदैनन्? यस विषयमा पनि आज हामीले केही जानकारी दिने प्रयास गरेका छौँ। अब चुनाव लड्न नपाउने काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू, धेरै नेताहरू अब चुनाव लड्न नपाउने भएका छन्। यो देख्दा नयाँ र वैकल्पिक भनेका शक्तिहरू भने एक ठाउँ उभिएका छन्। अब आफूहरूले नै देश चलाउने भन्दै बालेनलाई प्रधानमन्त्रीको घोषणा भइसकेको छ भने सम्भवतः आज पनि समानुपातिक तर्फको बन्द सूचीमा रहेका नामहरू सच्याउने पनि प्रयास भइरहेको छ।
दर्शक महानुभावहरू, राप्रपा र राप्रपा नेपाल बीच एकता घोषणा सभा आज सम्पन्न भएको छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको एकता घोषणा सभा आयोजना गरिएको छ। यसअघि लिङ्गदेन र थापाले 9 पुसमा एकता घोषणा गर्दै सहमति पत्र हस्ताक्षर गरेका थिए। बुधबार काठमाडौँमा एक कार्यक्रममा आयोजना गर्दै एकता घोषणा भएको हो। पार्टीको महाधिवेशन लिङ्गदेनसँग पराजित भएपछि पूर्व अध्यक्ष थापाले 2078 माघ 25 गते राप्रपाबाट अलग भएको घोषणा गरेका थिए। 2078 को मङ्सिरमा भएको राप्रपा महाधिवेशनमा थापाले पूर्व राजा र निर्मल निवासको हस्तक्षेप गरेर आफू पराजित भएको आरोप समेत लगाएका थिए। थापाले 2078 फागुन 7 गते राप्रपा नेपाल गठनको घोषणा गरेका थिए। त्यसपछि उनीहरू छुट्टिएका थिए। अहिले भने उनीहरू एकै ठाउँ मिलेका छन्। राजा राजा भनेर राजा आउनुपर्छ जति भने पनि सबै राजाको नाम बेचेर खान पल्केका यिनी खाउटे भाँडाहरू मात्र हुन् भनेर यति बेला गणतन्त्रवादीहरूले आरोप लगाउने गरेका छन्। परिवारवादमा प्रष्ट छौँ, विधि बाहिर जाँदैनौँ, रवि लामिछानेको भनाई। राजसभा सभापति रवि लामिछानेले विधिभन्दा बाहिर आफ्नो पार्टी कुनै पनि हालतमा नजाने दावी गरेका छन्। बुधबार पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। त्यस्तै आफ्नो पार्टी परिवारवादमा प्रष्ट भइसकेको छ, हामी यस्तो गर्दैनौँ। रासपासँग विधिसँग छ, विधिभन्दा बाहिर हामी कुनै हालतमा जाँदैनौँ। परिवारवादमा रासपा प्रष्ट छ, विधानले नै दिँदैन। लामिछानेले भने कथम कदाचित यी सबै विधिहरू नाघेर जानु भएमा हामी राइट टु रिकल गर्ने व्यवस्था रासपाले गर्ने बताएका छन्। समानुपातिकको बन्द सूचीमा परेका केही व्यक्तिहरूको भइरहेको आलोचनाको जवाब दिँदै उनले यस्तो बताएका हुन्। पछिल्लो परिस्थितिमा जुन राजनीतिक घटनाक्रमहरूमा भए र विशेष गरी हामी नयाँ जसरी एक ठाउँमा उभिएर जाने भनेर छोटो समयमा निर्णय गर्यौं, त्यसले हामीलाई तयारीमा हाम्रो समय नपुगेको अरू हुन सक्छ। लामिछानेले भने अहिले सार्वजनिक चासोमा आउनुभन्दा अघि नै यो चाहिँ रिभ्यू गर्ने समय हुन्छ भन्नेलाई मध्यनजर गर्दै, किनभने कुलमानजीसँग हामीले अन्तिम समयमा गरेका हौं, किनभने उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौं। यस्तै कारणले गर्दा केही समस्या भएको हुन सक्ने र भएको भए पनि त्यसलाई रिभ्यू गरेर लैजाने बताएका छन्। हामी सचेत छौँ र तर समयले गर्दा अरू दुई दिन पनि अरू केही विवाद छन् कि भनेर हामीले बेस गरेका छौँ। यो दुई दिनमा जति पनि जायज गुनासो छ सबै सम्बोधन गर्छौँ, किनभने हामीले बोल्नुपर्ने एकजना मान्छे पनि छैन पार्टीमा, लामिछानेले बताउने गरेका छन्। जो क्रममा न्युज नेपाल टिभीलाई लामिछानेको प्रश्न थियो, यो क्रम संख्यामा सच्याउनु होला त, नाम नै यस्तो छ, तपाईहरूले रोज्दा नै चर्चामा रहेका अलि बढी धन पैसा भएका रोज्नु भएको देखिएको छ, किन यस्तो? जवाफमा उनले भनेका थिए, नेपाल राजनीतिक रूपमा जुन अवस्थामा गुज्रिएको छ त्यसका कारणले समाजका सबै तह तबका पेसा व्यवसायमा रहेका मान्छेहरूको राजनीतिमा अत्यन्तै धेरै चासो रहेछ। किनभने जुन किसिमको राजनीति देशमा चल्यो त्यही किसिमको राजनीति नगर्ने मान्छेहरूलाई पनि जुमुर्का दिनुपर्दछ, सबैले सबैलाई सहयोग गर्नुपर्दछ। त्यही भएर हामीले त्यो गरेको हो, अन्यथा हामीले केही गरेको छैन, हामीले त्यस्तो गर्ने पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, यसले अब जागरण गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी काङ्ग्रेस एमालेसित अब भिड छ र नम्बर 1 मा आएर बालेन शाह प्रधानमन्त्री हुन्छन् भन्दै यति बेला रविले छाती ठोकेका छन्। तर उनले छाती ठोके पनि अब के हुने हो भन्ने थाहा छैन, तर पनि अर्थात् अब के होला भन्ने कुरा फागुन 21 गतेले तय गर्नेछ। निर्वाचन अर्थतन्त्र उपयोग बढ्ने तर आयात भन्ने दिनका दिन वृद्धि हुने पनि देखिएको छ। यसमा सरकारले कति दिएको छ त ध्यान भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। सहकारी पीडित भन्छन् रवि जेल परुन वा सत्तामा पुगुन्, हामीलाई हाम्रो बचत फिर्ता चाहियो। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गरेसँगै राजनीतिक धरातलमा उनको सक्रियता बढेको छ। प्रतिनिधि सभा निर्वाचनकै प्रमुख रविले काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह र कुलमान घिसिङ समक्ष रहेको उज्यालो नेपाल पार्टीसँग एकता गरिसकेका छन्। यो एकतालाई धेरैले वैकल्पिक राजनीतिक शक्ति बन्ने बलियो आधारका रूपमा टिप्पणी गरेका छन्। रासपाले रासपाले बालेन शाहलाई चुनावपछि संसदीय दलको नेता बनाउने र भावी प्रधानमन्त्रीको रूपमा अघि सार्ने निर्णय गरेको छ। रासपा सभापति रवि लामिछाने सहकारीको रकम हिनाबिना सम्बन्धी मुद्दा झेलिरहेका छन्। विभिन्न जिल्लामा अदालतमा उनी माथिको मुद्दा विचाराधीन छ। अदालतको आदेश बमोजिम जेलबाट रिहा भएरै मुद्दाको पूर्वपक्ष गर्ने अवसर पाएका लामिछानेले राजनीतिक सक्रियता बढाइरहेको समयमा सहकारी पीडित भने आफ्नो बचत रकम फिर्ता कसरी होला भन्ने चिन्तामा छन्। बुटवलको सुप्रिम सहकारी बचत तथा रकम राखेका फिर्ता नपाएका पीडित भने राजनीतिक रूपमा रविले जतिसुकै उपलब्धि हासिल गरे पनि आफूहरूलाई रकम फिर्ता बाहेक अर्को कुनै चासो नभएको बताउँदै आएका छन्। कुनै बेला सहकारी पीडितको सङ्घर्ष समितिलाई नेतृत्व गरेका रूपन्देहीको तिलोत्तमा निवासी विजय नेपालले आफूहरू सहकारीमा बचत गरेको आफ्नो रकम फिर्ताका लागि सडक सङ्घर्षदेखि न्यायालयसम्म पुगेको बताएका छन्। रवि र उनको राजनीतिसँग आफूहरूको सरोकार नरहेको बताउँदै उनले भने, हामीले राजनीतिक रूपमा सङ्घर्ष गरेका होइनौँ, हामी त आफ्नो सहकारी बचत र सहकारीमा रहेको बचत रहेको रकम फिर्ता पाऊँ भन्दै सङ्घर्षमा उत्रेका हौँ। सहकारीका ठगी संलग्न सबैबाट उक्त रकम असुलेर बचतकर्तालाई फिर्ता दिएको खण्डमा जोसुकै पदमा पुगे पनि आफूहरूलाई चासो नरहेको बताएका छन्। रविलाई थुन्नु वा छाड्नु त्यो कुनै सरकारको हाम्रो विषय होइन, सहकारी पीडितलाई पनि छैन। उनले भने, हामी।